यदि तपाईँ आइटीमा करियर बनाउने सोचमा हुनुहुन्छ र IT स्किलहरू सिकिराख्नु भएको छ भने बिगिनरहरूले गर्ने एउटा कमन मिस्टेक छ के। सो यो कमन मिस्टेक के हो, यसलाई किन नगर्ने भन्ने बारेमा म तपाईँहरूलाई आज आफ्नो एक्सपिरियन्स सेयर गर्छु है त। हाई, मेरो नाम चाहिँ विमल हो र आइटीमा प्रोफेसनली काम गर्न लागेको मैले 10 वर्ष भयो र यो 10 वर्षमा मैले धेरैजना भाइ बहिनीहरूको इन्टरभ्यू पनि लिएको छु है। सो यो इन्टरभ्यूबाट पनि मलाई एउटा कुरा के थाहा भयो भन्दाखेरि हामीले गरिरहेको है, हामीले एज अ बिगिनर चाहिँ गरिरहेको एउटा कमन मिस्टेक भनेको चाहिँ टु मेनी टेक्नोलोजी चाहिँ सिक्ने के, अनि एउटा पनि टेक्नोलोजीमा चाहिँ मास्टर नगर्ने तर धेरै स्किलहरू चाहिँ सिक्ने। अब यो भनेको के हो, यसलाई म एउटा इक्जाम्पलबाट भन्छु है त। जस्तै तपाईँ भर्खरै कोडिङ सिक्दै हुनुहुन्छ र 1-2 महिना मात्र भयो हैन। सो 1-2 महिनामा तपाईँले HTML CSS जान्नुभयो, टेलविन्ड CSS जान्नुभयो रे हैन, अनि भर्खरै जाभास्क्रिप्ट सिक्दै हुनुहुन्छ, फन्डामेन्टल्स पनि तपाईँलाई एकदमै राम्रोसँग आउँदैन भने फेरि रियाक्ट सिक्दिने, अनि फेरि नेक्स्ट जेएस सिक्दिने हैन, अनि फेरि नोड जेएस सिकौँ हुने, अनि AI block chain, फेरि पाइथन, फ्लटर, यति धेरै टेक्नोलोजीहरू छ नि। सो 6 महिना 7 महिना गर्नुभएको छैन, त्यतिमै तपाईँलाई 6-7 वटा स्किल अलरेडी सिकिसक्नु भएको छ भन्यो भने चाहिँ त्यो झन् नराम्रो हुनसक्छ। सो धेरैजना बिगिनर साथीहरूलाई चाहिँ के लाग्न सक्छ भने मैले मेरो सिभीमा धेरै स्किल राख्यो भने मलाई चाहिँ इन्टर्न अथवा जबहरू पाउन चाहिँ सजिलो हुन्छ, तर त्यस्तो नहुन पनि सक्छ है। जस्तै म तपाईँहरूलाई एउटा इक्जाम्पलबाट भन्छु, दुईवटा क्यान्डिडेट जबको लागि इन्टरभ्यूमा गएको छ अरे, अनि एउटालाई चाहिँ 6 महिनामा मैले रियाक्टहरू हेरेँ होइन, फ्रन्ट इन्डहरू मात्रै हेरेँ भनेर बनाएको छ अरे, अथवा मैले 6 महिनामा ब्याक इन्ड राम्रोसँग सिकेँ भनेर एउटा सिभी बनाएको छ अरे। बट अर्कोले चाहिँ 6-7 महिनामा मलाई रियाक्ट, पाइथन, फ्लटर होइन 6-7 वटा स्किलै राखिदिएको छ अरे सिभीमा। त्यस्तो छ भने इन्टरभ्यू लिने मान्छेले चाहिँ चान्सेस हाई चाहिँ एउटा मात्रै स्किल सिकेकोलाई चाहिँ लिने चान्सेस चाहिँ हाई हुन्छ है। किनभने अर्कोलाई चाहिँ उसले कसरी हेर्छ भने चाहिँ ओके यो मान्छे चाहिँ अलिक सिरियस नरहेछ है, एक महिनामा घरि यो सिक्छु भन्छ, घरि अर्को सिक्छु भन्छ, अनि यसलाई चाहिँ सबैको अलिअलि आउने तर हामीलाई काम लाग्ने कुनै एउटा टास्क दियो भने यसले चाहिँ गर्न अलिक सक्दैन कि भन्ने त्यस्तो डाउट चाहिँ हुनसक्छ। अनि हाम्रो अर्को मिस्टेक भनेको हामी कपी गरिदिन्छौँ के, अरूको लिङ्कडिन प्रोफाइलहरू होइन, अरू के के हेर्छौँ अनि त्यहाँ चाहिँ तिनीहरूले यति धेरै स्किल राखेको रहेछ, म पनि यति धेरै स्किल राख्छु भनेर यस्तो मिस्टेक गर्नुहुन्छ क्या। तर हामीले के हेर्दैनौँ भने उहाँहरूको एक्सपिरियन्स चाहिँ 5 वर्ष, 10 वर्ष, 15 वर्षमा लेखा हो नि त उनीहरूले 10-12 वटा स्किल त। हामी त भर्खरै 2-3 महिना भर्खर सिक्दैछौँ अनि म पनि सिभीमा 10 वटा स्किल राख्छु भनेर त्यस्तो त गर्नु हुँदैन है, त्यसले झन् नराम्रो हुन्छ।